Hello guys, welcome back to my YouTube channel. र आज हामी बुढाबुढी भएर जाँदैछौँ पोखरा। अनि मेरो राइड चाहिँ यही हो, टक्क लगाएर ज्याकेट लगाएर गइन्छ। बिचमा राइडमा चाहिँ म भिडियो खिच्दिनँ, बाइक चाहिँ खिच्छु है त। बाटोमा हिँड्दाखेरि गिद्ध भेट्यो ओ धेरै हो, फर्स्ट टाइम देखेँ यत्रो धेरै त हुन्थ्यो, तर यति साह्रो आमा एक ल बाटो हिँड्दै ओ धेरै हो त नि। पुम्दीकोट चाहिँ यहाँनिर आएर चाहिँ गाडी बाइक सब यता पार्किङ गर्नुपर्ने रहेछ, माथि जानु नपर्ने रहेछ। थाक्यो। यहाँबाट चाहिँ हिँड्दै 500 मिटर हिँड्दै जानु। हामी चाहिँ आइयो पुम्दीकोटको डाँडामा। माथि चाहिँ यस्तो बवाल, फर्स्ट टाइम आएको, अहिलेसम्म आएको थिएन, This is my first time.
भोलि भगवानको दर्शनार्थ पाल्नुभएका।
ल यही हो पुम्दीकोटको शिवजीको मूर्ति भएको ठाउँ, एकदम दामी। ल अब भिडभाड हुन्ला, अब जानुपर्ने होइन त।
ल है त, अब त्यस पछाडि चाहिँ हामी we went to try matka chiya. So here we go.
यो चिया फर्स्ट टाइम यस्तो चिया
As you can see, she doesn't like the taste.
मिठो लाग्यो, नर्मल चिया नै ठिक छ।
अब चिया धेरै भयो, let's go.
जोडी ड्रेसमा सय सय रुपियाँको चिया होइन, 100 रुपियाँको चिया कस्तो थियो? तिमीलाई चाहिँ मिठो लागेन होइन?
मलाई
मलाई चाहिँ ठिकै लाग्यो, कहिले नखाएको भएर होला नि, मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो चाहिँ लागेन। अब हामी जान्छौँ फेरि हाम्रो स्कुटर भएकोतिर, त्यहाँनिर गएर अब स्तूपा जानुपर्छ। अब यता ड्रिमल्यान्ड भन्ने ठाउँ पनि रहेछ यता, तर हामी चाहिँ यता जानेवाला छैनौँ। त मोरल बुझेन बाजेले यो बिकाउने तरिका हो क्या, हामीलाई बजाउन आउँदैन। तिमीलाई बजाउन आउँछ? आउँदैन मलाई त बजाउन, मिठो बजाएको बाजेले, हामीलाई कहाँ आउँछ त्यस्तो बजाउन। पोखरा चाहिँ यताबाट
मलाई आउँछ।
आउँछ तिमीलाई। अब चाहिँ लास्ट टाइम खिच्दिउँ यसरी हाम्रो शिवजीको मूर्ति, दामी। अब यहाँ पनि घुमियो, अब चाहिँ लाग्नुपर्छ है त, let's go. चाहिँ स्टार्ट भयो 480 स्टेप्स, 480वटा स्टेप्स छ। जाउँ अब यहाँबाट बिस्तारै हिँड्दै जानुपर्छ। त्यो स्टाइल पारेर बोल्ने हो नि अब जे हो त्यही के लोकल होइन, लोकल के अरे लोकल 480 स्टेप्स चढ्नुपर्छ।
Let's see. Boiler कुखुरा जस्तो भयो नि। सो आधीबाट आएको हालत खराब भइसक्यो, गर्मी भइसक्यो। Let's go. लाग्यो यहाँ नो टिकटक नो भिडियो भने।
ल यहाँ पनि घुमियो, अब चाहिँ अलि भोक भोक लाग्यो त, जाऊँ अब पोखरातर्फ।
सो हेलो गाइस, अहिले चाहिँ हामी स्तूपाबाट पनि झरेर छोरेपाटीनिर खाजा खानु आएको। खोकी लाग्यो।
केही क्षण पछाडि ल है त हाम्रो खाजा पनि आयो, हामी टन्न खाजा पनि खाइयो। चाउमिन होइन, नुडल्स, केमा नुडल्स, सेफाली अनि मोमो। मोमो खाएपछि पावर आयो। अनि त्यसपछि हिँड्यो हाम्रो रुमतिर। ल यो चाहिँ हाम्रो रुम हो है, टक्क लाएर च्याट्टको रुम, धेरै महँगो पनि होइन सस्तो पनि होइन। यो चाहिँ भुवन दाईलाई भनेर मैले कन्ट्याक्ट गरेको थिएँ नि त। सो दाईले चाहिँ ल हाम्रोमै बस्नु भनेर अनि त्यसपछि यहाँ रुम दिनुभयो, होटेल एट्रियम। अब चाहिँ अब ट्याक्क लाएर नाइटमा हिँड्नुपर्छ फेवातालतिर चट्ट लाएर है त। Let's go. ल before to go lake side we went to buy some things, some glasses and a bag. It's from Nepalese brand Mecha or Mecca, whatever. It's really good, it's really big and good.
Guys, हामीले चाहिँ न्युमीबाट किन्यौँ होइन, जहिले न्युमीबाट किन्ने हो। अनि डिस्काउन्ट नै बबाल दिन्छ हाम्रो साथीहरूले। यस्तो छ प्याकेजिङ, खै प्याकेजिङ चाहिँ यस्तो होइन, यो चाहिँ गजब के, यस्तो चाहिरहेको ठ्याक्कै दियो भने गजब भयो। चस्मा फेरि यो दामी चस्मा, यो मेरो होइन नि फेरि, मलाई पनि राम्रै देखियो होला नि। आमामामा। त्यसपछि अर्को चस्मा छ यो, यसले पनि मलाई दामी देख्यो होला होइन। आमामामा।
Let's try the dog.
ओहो
युनिसेक्स हो यो।
यो अनि यो चाहिँ खास गरी मैले नाइट भिजनको लागि किने हो। यो चाहिँ अलिकति जिउस उज्यालो देखिन्छ। सो स्वर सुकेको कारणले चाहिँ मेरो आवाज अलिक कम आयो होला। Thank you guys for watching है। अब चाहिँ हामी जान्छौँ लेक साइड।
ल है हामी चाहिँ लेक साइडतिर आयौँ र फर्स्टमा चाहिँ सिक्वेले ट्र्याक गरेको मलाई होइन। सो let's it. आम्मा बुङ्गुरको मासुमा पल्केर हो। दामी मिठो थियो, मिठो मिठो बबाल थियो, मलाई चाहिँ एकदम मिठो लाग्यो। Thank you for making this food awesome है हाम्रो आन्टीहरूलाई। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ लेक साइडको झिलिमिलीतर्फ। सो मान्छेहरू टन्नै थियो, भिडियोमा चाहिँ मैले धेरै समेटेको छैन तर मान्छेहरू टन्नै थियो। So Pokhara is always busy in this area होइन। Anyways, we have to enjoy our life, so we enjoy. This is our best moment. Thank you. अनि हामी चाहिँ अब जान्छौँ खाना खान, the main important thing.
यो पोर्क सेकको आमा
यति नै हो अब यो।
जिन्दगीमा देखेको थिएन। यसरी आउँदो रहेछ त है।
ल यसरी नै स्टार्ट भयो हाम्रो खानाको जर्नी है। टक्क पोर्क सेकुवा खाइयो, कफीहरू खाइयो, गीतहरूमा झुम्दै लाइभ म्युजिक चलिरहेको थियो यो चाहिँ डुङ्गा रेस्टुरेन्टमा। अनि त्यसपछि आउँछ हाम्रो पालो फ्राइड राइस, त्यो पनि मजाले खाइयो। त्यसपछि आउँछ उसको फेभरेट बटर चिकन। आमा कति खुसी भएको हेर त, बटर चिकन भनेपछि त यस्तो हुन्छ क्या मान्छेहरू, के भन्नु। ल अब चट्ट लाएर बटर चिकन यताउता सब खाइयो।
त्यसपछि चाहिँ अब गुड नाइट भन्ने बेला भयो। भोलि त बिहान फेरि जुरुक्क उठेर जानु छ। ल है त, good night. Hello guys, good morning है सबैजनालाई। अब चाहिँ हामी जाँदैछौँ बागलुङ कुस्मातर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ मौसम चाहिँ बब्बालै छ है। यो मौसम चाहिँ मेरो वान अफ my favourite मौसम होइन, दामी छ। So let's go. So our journey begins to Baglung Kusma for to do bungee. Let's go. अब चाहिँ हाम्रो खाजा खाने टाइम है। पुरी तरकारी खाइयो, अन्डा खाइयो, अनि फेरि लाग्यो है त।
If you go to Cali dream, I never got to know. I'm growing old, I pack my bags and I don't like to be alone. But if you go, just spread your wings that I never had to grow. You are never ever out there on your own. Oh.
अब यसरी नै घन्चङ मन्चङ घन्डङ घन्डङ गर्लाङ गर्लुङ गर्दै पुग्यो हामी बागलुङ कुस्मा। So we are heading to bungee guys, let's go. We are really excited. ल है त गाइज, हामी चाहिँ यहाँ यो सबैभन्दा अर्को सस्पेन्सन ब्रिजमा, झोलुङ्गे पुलमा होइन, बन्जी हान्नुको लागि। But I'm not gonna do bungee, but my wife, she is going to do bungee. अनि टिकट चाहिँ लगभग 10,000 जति लाग्दो रहेछ एउटाको पर पर्सनको। यदि बन्जी गरेन भने चाहिँ 500 चाहिँ दिनुपर्ने रहेछ, just to go to the bridge and see the view and अनि पारी जानुको लागि पनि। सो मैले चाहिँ गरिनँ बन्जी। अनि भोइस ओभर गरेको रिजन चाहिँ मेरो स्वर सुकिरहेको थियो, त्यही भएर त्यहाँ राम्रोसँग खासै केही नसुनाएर चाहिँ भिडियोमा, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। I thought it will be better होइन टु do voice over. अनि हेर्न सक्नुहुन्छ बबाल बबाल भ्यू है। मलाई चाहिँ दामी मनपर्छ कि यो ठाउँ चाहिँ, तर कस्तो डर लागेर मलाई त यस्तो जिरिङ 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 भएको क्या। एनिवेज केही छैन। So guys enjoy the view. यो ठाउँमा चाहिँ आउनुपर्छ ल, यस्तो दामी छ क्या ठाउँ, बबाल छ क्या, तपाईँहरू मन परिहाल्नुहुन्छ क्या, स्योर, I'm sure. ल है त, बन्जी चाहिँ यहाँदेखि हान्ने रहेछ, टक्क लाएर हेर्दै कस्तो जिरिङ्ग भयो क्या मलाई त, कुरै नगर। अनि चाहिँ अब टक्क लाएर यता साइडमा चाहिँ हेरेको होइन, पुरा जिप लाइन पनि रहेछ क्या उतापट्टि। आम्मा यस्तो स्पिडमा गएको क्या, आम्मा हेर्दै हेर्दै डर लागेर मलाई त। हेर नि त, आमा के साह्रो कुद्या हो। ओ मेरो त पुरै हंसले ठाउँ छोडिसक्यो भने। अब मेरो बुढीभन्दा अगाडि चाहिँ अरूले पनि बन्जी हान्दै थियो कि, अनि त्यही भएर सो let's हेरिहालौँ न त होइन, कस्तो रियाक्सन आउँछ पुरा क्लिन अडियोमा है।
केटाहरू झरेमा लाएर दाँत पारेन नि गरेछ, तल गएर उही गरे, माथि झरीमा त।
अब चाहिँ उसको पालो आयो, तपाईँ हेर्न सक्नुहुन्छ ऊ अहिलेलाई चाहिँ खुसी नै छ होइन। एकछिनपछि चाहिँ हावा निस्किन्छ, अब डराउँछ, ऊ आबै आबै भन्दैछ, डर लाग्यो my lord. Anyways म चाहिँ अब लड्डु पऱ्यो नि, ऊ चाहिँ साहसिली छिन् कडा, एकछिन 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 भन्दैछ, एकछिन एकछिन I need to think about, I need to think about it भन्दैछन्। तर सिउ गर्नु दुई त ल ल ल दियो दियो दियो, जोस जोस दिएको क्या मैले फेरि, ल गर भनेर। Let's go, let's go, let's go. आइया आइया करिना, आइया आइया आइया। So I'm gonna नमस्ते नमस्ते, ल ल ल जाऊ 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 जाऊ, 3 2 1, ल है ल है, रेडी हो।
मलाई अहिले भिडियो एडिट गर्ने सिरिङ्ग भइरहेछ। आमा घोडा, how brave she is है। तर म त गर्न सक्दिनँ यार।
ए काउन्टडाउन है त, ल काउन्टडाउन 3 2 1 1।
घोडा यो हो नि त मेरो बुढी।
एकदम मजा आयो। I will do अब चाँडै पनि फेरि म बन्जी गर्नेछु। Guys, it's like once in a lifetime experience. सबैले लाइफमा एकचोटि बन्जी चाहिँ गर्नै पर्ने हुन्छ। अब next time you will see me doing skydiving. Wish me luck.
कस्तो फिल भयो
ओइ कसम, सुरुमा जाँदाखेरि त सिधै तल, ओइ सुरुमा त डरै लाग्थेन होइन, यता मलाई फेरि न सुरुमा गाइस गइन्जेलसम्म रियलाइज भएको थिएन नि त बन्जी गर्न आँटेको भनेर नि। अनि त्यहाँ छेउमा पुगेपछि बल्ल उयो हुँदो रहेछ क्या अलिक। ओ my God, छेउमा पुगेपछि, छेउमा पुगेर हेर्छ नि त, त्यहाँदेखि अलिअलि डर लाग्दो रहेछ नि।
है?
अनि त्यस पछाडि हो एकछिन उयो हुने होइन, फ्री फल हुँदाखेरि सुइयो उडेको जस्तै क्या पुरा छुई भएको थियो एकछिन त। अनि त्यस पछाडि त नर्मल बाउन्स बाउन्स हुँदाखेरि पनि मजा आउँदो रहेछ।
के अरे खै फोटो भिडियो हालिदिन्छ अरे?
अँ लगाइदिनु। खै यो दिन भएको छ यस्तो हो कि के हो? रिभ्यू रिभ्यू दिने अँ इमेलमा।
यो त रिभ्यू हो।
गाइस, बाहिर के टाइम हुँदो रहेछ एकजना।
हो र,
अँ
को रहेछ नाम सोधेन।
खोइ
आमा बन्जी हानेको मान्छे आफू त।
गाइस, सबैजनाले लाइफमा एक टाइम चाहिँ गर्नै पर्ने हुन्छ बन्जी। कस्तो भएको भाइ, एकछिन त चुई गर्दाखेरि त एकछिन त उयो हुँदो रहेछ नि त, चुई हावामै क्या।
तिमी त धेरै तल गयो नि त, त्यो दुईजना त त्यो आधामा त्यो ए गरेर म पनि त्यस्तै हुन्थ्यो होला।
कस्तो गरेको थिएँ कि कस्तो कसरी लडेँ भाइ म,
ए गरेर एकदम दामी डाइभ हानेको थियो
राम्रो थियो, दामी हाने थिएँ म सिधै, मैले खुट्टा सुट्टा चलाइनँ। ओइ त्यहाँ पुगेपछि त झर्नै डर लागेको भाइ गर्नु नि। अनि त्यहाँ पुगेपछि एकछिन त त्यहाँ पुगेपछि गरौँ कि नगरौँ जस्तै हुँदो रहेछ होइन। गरेपछि गऱ्यो,
है।
गरेको गरेँ। अँ Oh my God.
Congratulation है, Bungee हानेकोमा बधाई छ।
Oh, thank you. अब सुन म स्काई डाइभिङ गर्नेछु। Stay tuned with Bhim Vlog, guys.
ल है त, अब हामी अब बन्जी गरेर सकियो। सो हामी चाहिँ त्यसकै पारिपट्टि ठ्याक्कै एउटा रिजोर्ट जस्तो बनाएको रहेछ नि त अहिले। हामी चाहिँ त्यहीँ छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम रमाइलो छ यहाँ, यस्तो पुरै है सजावट दामी छ। अनि चाहिँ त्यो 500 रुपियाँको टिकटमा चाहिँ कि यो गर्नुपर्ने रहेछ, यो हात छ नि त यसमा जानु पाउने रहेछ कि त माथिपट्टि त्यो अहिले म देखाउँछु। त्यो 500 रुपियाँको टिकटमा चाहिँ यो इन्भल्भ यो चाहिँ रहेछ क्या, यो अथवा त्यो अर्को चाहिँ एउटामा चुज गर्नु पाउने रहेछ। सो यो चाहिँ यसलाई चाहिँ यो चाहिँ फ्रीमा गएर फोटो खिच्न पाइयो 500 रुपियाँमा। सो अर्को चाहिँ अहिले बाँकी पछि देखाउँछु। सो गाइज है, अब चाहिँ हामी यतापट्टि जाने बेला भयो। अघि चाहिँ गइसक्यो भिडियो, त्यो भिडियो चाहिँ उनीहरूले खिचिदिएको भिडियो हो, यो चाहिँ मैले खिचेको। अनि हामी चाहिँ यहाँ अब उनीहरूको रुल्स एन्ड रेगुलेसन सुनियो, अनि त्यहाँबाट त्यही भएर हल्का स्पिड गरिदिएको क्या उसको भिडियोको स्पिड। के बोल्यो होला, अब चाहिँ सुरु हुन्छ।
यस्तो त किन डराउनु, टेबल छ त्यता।
यता बिचमा डर लाग्छ ए नसमान।
वाह, अमेजिङ।
स्काई क्याफे एक्सपिरियन्स गर्न लागिरहेको अवस्था।
खाइदिउँ न त, भोक लाग्यो।
बस्नु चाहिँ कहाँ बस्छ, कहाँ राखिदिन्छ बेबी?
हुन्छ, बल्ल अलिअलि सिरिङ सिरिङ भयो।
My God, होइन हेरिराख्दा डर लाग्छ कि ढब्बु होइन। सो हामी चाहिँ डिनर गर्न गइरहेको अवस्था। रेसिपीमा के के छ मेन्युमा? ससेज अनि त्यस पछाडि पकौडा।
त्यहीँ राख न, त्यहीँ राख, खस्ला। हुन्छ।
Oh my God.
म त हल्लन चल भयो यार। अँ, उहाँ बन्जी हानिरह।
डर लाग्यो।
So guys, they are doing bungee over there and we are enjoying over here. And you can see we're
तलको भ्यू देखाइदिउँ न, मजाले समात्नु।
in the middle of nowhere. So you can see guys, है अलिकति डर लागिरहेको तर पकौडा खान छोडिन्न। मोमो खानु पाए पनि मजा आउँथ्यो नि त। हजुर चाहिँ पुरै गएर साइकल घुमाउनु पर्ने रहेछ है।
हवस्, जाने घुमाउने फेरि आउने।
हजुर,
यो कोल्टिन न।
पल्टिँदैन यो त, तपाईँको फिक्स छ सबै, जति
ठिक छ।
ए
यस्तो भयो नि केही हुँदैन।
डर लाग्दैन तपाईँलाई? अवतल पानी गर्नु पनि साँच्चै?
डराउनु भए काम कसरी गर्ने?
ल, मैले भिडियो चाहिँ बनाएँ है सबै चिज। यो चाहिँ तलको भ्यू, यो चाहिँ हाम्रो माथिको भ्यू, अनि मेरो पछाडि चाहिँ भित्ता छ, तपाईँहरू देख्न सक्नुहुन्छ मजाले। अनि मोबाइल चाहिँ आफ्नै रिक्समा हो। अनि हामी चाहिँ यस्तोमा लट्किराखेको छ ट्याक्क लगाएर है त।
ल, so we stay around 15 or 20 minutes. त्यहाँ चाहिँ हामी बसियो मजाले, किन भन्दा अरू आएको थिएन नि त, त्यही भएर मस्त बस्न पाइयो नि त त्यहाँनिर। सो बाबाले रमाइलो एक्सपिरियन्स भयो यो चाहिँ। अब रमाइलो एक्सपिरियन्स मात्र लिएर भएन, अब घर पनि त जानु पऱ्यो होइन। सो यति नै हो, यही नै हो, हामीले इन्जोय गऱ्यौँ, एकदम बबाल लाग्यो। अनि thank you the Cliff Nepal है, thank you very much. यस्तो बबाल बबाल आइडियाजहरू लिएर आउनुभएको छ अनि यता नयाँ नयाँ कुराहरू पनि खोलिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट टाइम फेरि पनि भेटौँला। सबैजनालाई thank you very much. अनि don't forget to like, comment and subscribe है। I am trying my best, बिस्तारै हुन्छ सबै कुरा भनेर मन लाग्दैछु। त्यति नै भन्दै thank you, bye bye, see you on my next video.